जय मसीह, नमस्कार छ दर्शकहरू। आज हामीसँग पाहुनाको रूपमा हुन्छ जय देउला। उहाँसँग आज हामी सानो बातचित कुराकानी गर्नेछौँ, विशेष गरेर चाहिँ जेल मिनिस्ट्रीको विषयमा। नेपालमा जेल मिनिस्ट्री कसरी चलिरहेको छ, जेलमा रहेका व्यक्तिहरूको समस्याहरू के के छन्, उहाँले आज एउटा सानो प्रोग्राम गर्नुभएको छ अफिसियल रूपमा। यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुर, जय मसीह।
जय मसीह, जय मसीह।
हजुरको सानो परिचय दिनुहोस्।
सानो परिचय दिनु पर्दाखेरि म जय देउला हुँ। मेरो एउटै मात्र श्रीमती छ साथमा, अनि मेरो छोरी छ, 8 वर्षको छोरी।
तपाईँ यो जेल मिनिस्ट्रीमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
कसरी प्रवेश गरे भन्दा पनि जेलप्रतिको माया मोह भएर जेलप्रति अथवा त्यहाँ भएका बन्दी दाजुभाइप्रति, बन्दी दिदीबहिनीप्रति मायाप्रति भएको कारणले गर्दा पस्यो भन्नु पर्यो।
जेलमा तपाईँ पहिलोचोटि कहाँ जानुभयो वा कसरी जानुभयो, तपाईँको अनुभव कस्तो रह्यो, याद छ?
पहिलोपल्टको जेलको, मेरो पहिलोपल्टको जेल प्रवेश भनेको चाहिँ नक्खु जेल हो। त्यसपछि गएर यता महिला कारागारमा प्रवेश भएको हो। अनि त्यहाँभित्र पस्दाखेरि विशेष गरी यता नक्खु कारागारभन्दा पनि महिला कारागारमा पुग्दाखेरि चाहिँ त्यहाँ धेरै वृद्ध आमाहरूसँगको त्यहाँ दृश्यहरू देखेँ।
कस्तो देख्नुभयो?
उहाँहरू एकदमै पीडित भएको होइन, अब लगभग अब 60 वर्ष पुगेका, 65 वर्ष भएका आमाहरू त्यहाँ बसिएको त्यस्तो जेल कैदी जीवन बिताइरहेको मैले देखेँ। अनि त्यस कुराले त मलाई साह्रै छोयो क्या एकदमै। वास्तवमा उहाँहरूले गल्ती गरेरै जेल परेको हो त या गल्ती नगरेर जेल परेको हो होइन भन्ने कुरा चाहिँ मलाई त्यो एकदमै एक प्रकारको भनौँ न उहाँहरूप्रति वास्ता सुरु भयो।
भने त्यो प्रकारले पहिलोपल्ट त्यहाँ पुग्नुभयो।
हजुर हजुर।
अनि अब यो जेल मिनिस्ट्री गर्नुपर्छ होइन, अब यो तपाईँले त जुन कुरा चाहिँ पहिलोपल्ट देख्नुभयो, त्यसपछि आमाहरूको दुःखमा हामी चाहिँ कैद कसरी आमाहरू पुगे वा अरू व्यक्तिहरू कसरी पुगे भन्ने तपाईँलाई यो चासो, अब यो चाहिँ एक प्रकारको चाहिँ सेवा गर्नुपर्छ उहाँहरूलाई भनेर तपाईँको मनमा चाहिँ कसरी पस्यो?
यो मनमा त्यही त भने अघि नै मैले भने उहाँहरूप्रतिको जुन प्रकारको दृश्य देखेँ त त्योभन्दा अगाडिकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब अलिकति कुरा लामो हुन्छ कि मेरो आफ्नो मामा पनि चाहिँ जेल परेको थियो होइन। मामा पनि किर्तिपुरको मामा पनि चाहिँ जेल परेको भन्ने कुरा चाहिँ मेरो बुवा आमाले कुरा गर्दै गरेको सुने। चाहिँ उहाँ चाहिँ निर्दोष भएर पनि उहाँले जेल चलन गरिएको अनि उहाँ आजीवन जेलमा राखियो भन्ने कुराहरू चाहिँ उहाँहरू कुरा गर्दै गरेको चाहिँ मैले सुनेँ। अनि उहाँहरूकोबाट एउटा शब्द के निक्ल्यो त भन्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ है, निर्दोष भएर पनि उहाँ चाहिँ जेल पर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मेरो मनमा चाहिँ पर्यो क्या, मेरो मनमा चाहिँ एकदमै पर्यो। त्यसले गर्दाखेरि मेरो मनमा त्यो परेको कारणले गर्दा मैले के भन्दाखेरि अब वास्तवमा जेल परेकाहरू चाहिँ सबैजना दोषी नै हुन्छ भन्ने हुँदैन रहेछ, निर्दोष पनि पर्दो रहेछ। त्यसले गर्दाखेरि दोषी होस् चाहे निर्दोषी हुन्, यिनीहरू पनि मान्छे भएको कारणले गर्दाखेरि यिनीहरूको बिचमा केही काम गर्नुपर्छ, सुधारका कामहरू गर्नुपर्छ र राष्ट्र निर्माणका कामहरू गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ भइरहेको अवस्था थियो।
त्यसैले तपाईँले सेवकाई कन्टिन्यू गर्नुभयो।
हजुर, सुरु गरेँ हजुर।
यो वास्तवमा जो कैदमा पर्छ तपाईँले अहिले भन्नु निर्दोषहरू भन्नुभयो, त्यो शब्दले तपाईँलाई छोयो भन्नुभयो। वास्तवमा म पनि कति ठाउँमा जाँदाखेरि कति व्यक्तिहरूले के भन्छ भने म निर्दोष थिएँ तर जाल जेल गरेको कारणले, प्रमाण पुर्याउन नसकेको कारणले, प्रमाण नष्ट भएको कारणले वा विभिन्न कारणले गर्दाखेरि चाहिँ निर्दोष व्यक्तिहरू पनि त्यो जेलमा वा कैद जीवन जिएको, सजाय काटेको देखिन्छ। यस्ता मानिसहरूको पक्षमा रहेर तपाईँले काम गरिरहनु भएको छ।
हजुर।
तपाईँले विशेष गरेर सेवा चाहिँ वा तपाईँको संस्थाले चाहिँ यस्ता व्यक्तिहरूलाई कस्ता कस्ता सेवा दिइरहेको छ?
हाम्रो यो संस्थाले विशेष गरी जेलमा भएकाहरूको बिचमा काम गर्नु पर्दाखेरि चाहिँ त्यहाँका बन्दीहरूको मुद्दा मामिलामा हामी हेर्छौँ, जरिमानाको क्षेत्रमा हामी हेर्छौँ, जरिमाना तिरिदिने क्षेत्रमा हेर्छौँ। त्यसपछि त्यहाँ कति कुराहरू त्यस्ता आवश्यकताहरू हुन्छ, त्यही आवश्यकता क्षेत्रहरूलाई पनि हामी हेर्छौँ। भनेदेखि बालबालिकाहरूको शैक्षिक क्षेत्रमा पनि हामी हेर्ने गर्दछौँ, त्यसरी गर्ने गर्छौँ। अहिले चाहिँ विशेष गरी हामीले यो के अरे एउटा मुद्दा हामी हेरिरहेका छौँ। गएको समयमा पनि हामीले त्यही मुद्दाले हेरिरहेको भनेदेखि अहिले पनि हामी एउटा मुद्दालाई हेरिरहेछौँ, त्यही नै छ, त्यही अनुसार हामी गरिरहेछौँ।
त तपाईँले चाहिँ अब जस्तो यो व्यक्ति चाहिँ साँच्चै नै अन्यायमा परेको हो, उसलाई चाहिँ मद्दत चाहियो, सहायता चाहियो, सहयोग चाहियो भनेर कसरी तपाईँले चाहिँ पत्ता लगाउनुहुन्छ?
त्यो एकदमै तपाईँको कुरा एकदमै जायज कुरा हो। त्यो कसरी हामी पत्ता लगाउँछौँ त भन्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अहिले नुवाकोट कारागारमा एकजना 65 वर्षको बुढो हुनुहुन्छ। अनि उहाँको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि उहाँ आफैले चाहिँ श्रीमती मारियो भनेर उहाँलाई जेल हालिएको छ। अहिले 3 वर्ष उहाँ जेल बिताइरहनु भएको छ होइन। अनि उहाँ जेल बस्दै गर्दाखेरि चाहिँ उहाँ बुढो मान्छेले चाहिँ रुँदै हामीलाई कल गर्नुभयो, म निर्दोष छु, मलाई न्याय चाहियो। अनि मैले सोधेँ, कसरी तपाईँलाई हामीले सहायता गर्न सकिन्छ त? तपाईँ दोषी अथवा निर्दोष छ भने कसरी प्रमाण दिन सक्छ त? तपाईँलाई हाम्रो नम्बर चाहिँ कसले दियो त भनेको प्रश्न गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, यहाँ भित्रकै आन्तरिक प्रशासनले तपाईँको नम्बर दिनुभएको हो। तपाईँले त्यस्ता आवाजहरू जो न्याय नपाएकाहरूलाई न्यायको लागि तपाईँ लड्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले सुनेँ, मलाई बतायो, त्यस कारणले मैले तपाईँलाई कल गरेको हुँ, एकपल्ट तपाईँ मलाई आएर भेट्नु पर्यो भन्ने उहाँले भन्नुभयो। अनि गएर हामी तत्कालै लगतै हामी गएर त्यहाँ गएर भेटघाट गर्न गयौँ। भेट्न जाँदाखेरि त्यही बुढो मान्छेलाई पनि हामी सोध्यौँ। अनि अब उता खुद अब कैदी भएर बसेको छ, उसको कुरा अब सिधै अब सहीमा सही विश्वास 100% विश्वास गर्ने भन्ने कुरा हुँदैन होइन। अनि ती बुढो मान्छेको कुरा सुनिसकेपछि फेरि ती आन्तरिक प्रशासनलाई सोध्यौँ। आन्तरिक प्रशासनलाई सोद्धाखेरि चाहिँ आन्तरिक प्रशासनले के भन्यो त भन्दाखेरि वास्तवमा यी मान्छे चाहिँ निर्दोष हो, यी मान्छेलाई फसाएको हो भन्ने कुरा भयो। त्यसपछि जेलरसँग पनि हामीले कुरा गऱ्यौँ। हामी त अब जेलरले के भन्नुभयो भन्दाखेरि हामी अब जस भित्र भएकाहरूलाई सेवा पुर्याउने हो, एउटा अभिभावकको भूमिका निभाउने हो। अब अदालतले चाहिँ अब दोषी ठहराएपछि हामी के गर्न सकिन्छ, तर वास्तवमा यी मान्छे, यी बुढो मान्छेको व्यवहार हेर्दाखेरि चाहिँ यी दोषी होइन, यी निर्दोष छन् भन्ने कुराहरू उहाँले बताउनु भयो। अनि ती कुरा हामीले फेरि कुरा कहाँ त भन्दाखेरि त्यही बुढो मान्छे भएको के अरे बुढो मान्छे बसेको आफ्नो गाउँठाउँमा हामीले सोध्यौँ। सोद्धाखेरि त्यहाँका मान्छेले पनि भन्नु पुग्यो क्या, यी मान्छे चाहिँ फसेको अथवा यी मान्छेले फसाएको, यी मान्छे चाहिँ गल्ती, यी मान्छेले गल्ती गरेको होइन भन्ने कुरा भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यही बुढाको सबै कागजात हामीले मगायौँ, कागजात हेऱ्यौँ। कागजात हेर्दाखेरि त्यो कागजातमा के रहेछ भन्दाखेरि त्यो डक्टरी रिपोर्ट अनुसार के छ त भन्दाखेरि ती महिलालाई चाहिँ मारेको होइन, ती महिला भनौँ न स्वत आफै मरेको हुनसक्छ भन्ने कुरा गरे क्या। किन भन्दाखेरि त्यो बुढो मान्छेले 65 वर्षको बुढो मान्छेले चाहिँ त्यसलाई कसरी झुन्ड्याएर मार्न सक्छ त? यदि झुन्ड्याएर मार्ने हो भनेदेखि त त्यहाँ त कुनै चोटपटक लाग्नु पर्यो, कुटाइ पिटाइ भएको हुनु पर्यो होइन, घाँटी न्याकेको हुनु पर्यो, केही पनि छैन। तर उसको आफ्नै छोराले जाहेरी गरेको कारणले गर्दाखेरि न्यायाधीशले चाहिँ आवेशमा आएर चाहिँ जेल हालेको हुनसक्छ भन्ने कुरा चाहिँ त्यहाँ डक्टरी रिपोर्ट अनुसार त्यही भएको कारणले गर्दाखेरि यस्ता यस्ता धेरै घटनाहरू छ जस के भन्दाखेरि उनीहरू चाहिँ दोषी भन्दा पनि निर्दोषी छन् भन्ने कुराहरू हामीसँग त्यस्ता प्रमाणहरू अथवा हामीसँग त्यस्ता कागजातहरू, हामीले त्यस्ता मुद्दाहरू हामीले लडिदिएका छौँ।
एउटा व्यक्ति तपाईँहरूले चाहिँ वा तपाईँको संस्थाले वा अरू संस्थाहरूले चाहिँ जब चाहिँ यो व्यक्ति निर्दोष हो, अब यसले चाहिँ गलत गरेको छैन, तर पनि उसले चाहिँ सजाय भोगिरहेको छ, काटिरहेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ कुन कुन उपायबाट उहाँहरूलाई चाहिँ छुट्याउने प्रयास गर्नुहुन्छ?
हजुर, पहिलो कुरा चाहिँ हामीले अब हामी सिधै आफै आक्रमण प्रकारले हामी जाँदैनौँ होइन। ती कुरा सबै कुरा हामी बुझ्छौँ। बुझिसकेपछि हामीले विशेष गरी अब जेलरसँगै हामी मनोनय गर्छौँ अथवा समन्वय गर्छौँ, जेलरसँग हामी सल्लाह गर्छौँ। जेलरलाई हामी भन्छौँ तपाईँले सिफारिस दिनुभयो भनेदेखि यो व्यक्तिलाई केही कुरामा सहायता गरिदिनुहोस् भनेर तपाईँले सिफारिस दिनुभयो भनेदेखि हामी त्यही व्यक्तिलाई हामी सहायता पुर्याउन सकिन्छ, हामी आफ्नो वकिल लगाउन सकिन्छ। अनि आर्थिक क्षेत्रदेखि लिएर बौद्धिक क्षेत्रदेखि लिएर कानुनी क्षेत्रदेखि लिएर अनि हरेक कुरामा हामी सहायता गर्न सकिन्छ। त्यसले गर्दा तपाईँले सहायता गरिदिनुहोस् भनेर हामी भन्छौँ। अनि त्यही अनुसार चाहिँ त्यही भनौँ ती पीडित मान्छेले पनि अब त्यही अनुसार आफ्नो बारीमा हामी भनौँ आफ्नो बारीमा चाहिँ जेलरसम्म पुर्याउँछ, जेलरले हामीसँग पुर्याउँछ, त्यही अनुसार चाहिँ हामीले सहायता गर्ने गर्दछौँ।
यसका मैले दुई तिनवटा चाहिँ पाटोहरू पनि केलाउन चाहिरहेको छु तपाईँसँग। किन भन्दाखेरि एउटा चाहिँ तपाईँहरूले उच्च अदालत वा सर्वोच्च अदालतमा रिट दायर गरेर हैन, त्यो कानुनी उपचार एउटा कानुनी प्रक्रियामा गएर पनि उनीहरूलाई न्याय दिन सकिन्छ भने अर्को चाहिँ माफी, आम माफी, जसले चाहिँ त्यसको चाहिँ त्यहाँभित्र चाहिँ उसको चालचलन एकदम असल भएको कारणले चाहिँ जेलरले तपाईँले अनि भन्नु सिफारिस गरेको कारणले त्यो पनि एउटा चाहिँ माफी हुने सम्भावना हुन्छ।
हजुर हजुर हजुर।
साथसाथै नेपाल सरकारले वर्ष वर्षमा चाहिँ केही समयमा चाहिँ छुट दिने गरिन्छ। यी तिनवटा बाहेक अरू अरू पनि छन् यो छुट्ने सम्भावना वा निर्दोष व्यक्तिहरू परेकाहरूलाई छुट्ने सम्भावना?
अरू उपाय त छैन। यही तपाईँले भन्नुभएको छ तिनवटा जस्तै कुरा हो होइन। अब जस्तै कुनै पनि अब प्रजातन्त्रको दिवसको समय, गणतन्त्रको दिवसको समयमा, यस्ता प्रकारको समयमा चाहिँ उनीहरूको राम्रोसँग जीवन जिएको कारणले गर्दाखेरि उनी छुट्ने सम्भावना हुन्छ। त्यस्तो छ भनेदेखि अर्को उच्च अदालत वा सर्वोच्च अदालत भयो, उनीहरू त्यहाँको फैसला अनुसार उनी छुट्न सक्छ भनेदेखि अब अर्को जस्तो अब अरू त्यहीभन्दा अरू कुरा त जहाँसम्म लाग्छ छ जस्तो मलाई लाग्दैन। अब हामी जस्ता व्यक्तिहरू चाहिँ गएर, संस्थाको व्यक्तिहरू गएर उनीहरूको कुरालाई सुनेर अनि जस्तो अब हामीले आफ्नो वकिल लगाएर अनि ती व्यक्ति निर्दोष हुन् भन्ने कुराहरू प्रमाण दिएर चाहिँ निकाल्न चाहिँ सक्छ।
यो कैदीहरू भनेको वास्तवमा मानिसहरू एउटा कैदी जो चाहिँ केही अपराध गरेको कारणले चाहिँ कैदी हुन पुग्छन् है।
हजुर।
तपाईँ एकजना पास्टर पनि हुनुहुन्छ, लिडर पनि हुनुहुन्छ, जसले चाहिँ अर्को चाहिँ मानिसहरू त्योभन्दा पनि खतरनाक कैदी जो पापको कैदमा हुन्छन्, एउटा कैदी प्रकारको जीवन निर्वाह गरिरहेका हुन्छन्। यो दुईटा कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ वा तपाईँको संस्थाले यस विषयमा काम गर्छ गर्दैन वा के छ?
ए हाम्रो संस्थाले हेर्छ अवश्य नै। हामीले के भन्ने गर्छौँ भन्दाखेरि हाम्रो संस्थाले चाहिँ विशेष गरी जेलभित्र पुग्नुपर्छ अनि उनीहरू शारीरिक रूपमा पनि कैदमा छ, आत्मिक रूपमा पनि कैद छ। अनि जस हामीले गएर त्यहाँ प्रेम प्रचार गरेको कारणले गर्दाखेरि उनीहरूप्रतिको वास्ता दया देखाएको कारणले गर्दाखेरि उनी परिवर्तन हुन्छ भनेदेखि त्यो राज्यलाई पनि फाइदाको कुरा हो, त्यो राज्यको लागि फाइदा कुरा हो भने हामी ठान्छौँ। त्यसले गर्दाखेरि यसमा दुइटै कुरा समेटेको जस्तो हामीलाई लाग्छ होइन।
हजुर, अब तपाईँले खुल्न पनि जाने किनकि तपाईँलाई पछि काम गर्नु पर्ने गाह्रो पनि हुनसक्छ होइन, त्यो पनि छ। एउटा कुरो के हो भन्दाखेरि जसरी चाहिँ राज्यले वा कानुनले उहाँहरूलाई बेल हाल्छन् त्यो त स्वाभाविक रूपमा हो, तर त्यो व्यक्तिहरूमा जुन प्रकारको चाहिँ म निर्दोष छु, मलाई कसैले फसायो, म त्यसलाई छोड्दिनँ, म त्यसलाई निस्किने बित्तिकै फेरि अब उसै त म परेँ, अब त्यसलाई गएर चाहिँ म त ठिक पार्छु वा त्यसलाई नै म अब गएर चाहिँ जघन्य अपराध गर्छु भन्ने चाहिँ विचार पनि बोकेका मान्छे तपाईँले कति पाउनुभयो?
त्यस्ता व्यक्तिहरू थुप्रो हामीले भेटाएका छौँ, त्यस्ता व्यक्ति थुप्रो हामीले पाएका छौँ। त्यस्ता व्यक्ति पाएकोमा हाम्रो एउटा अवसर हो क्या, हाम्रो लागि एउटा चुनौती हो। त्यस्ता व्यक्तिहरूलाई हामी गर्नु हुँदैन, बदलाको भावना लिनु हुँदैन। महात्मा गान्धीले भने जस्तै होइन, अथवा येशू ख्रीष्टले भन्नुभयो जस्तै हामीलाई चाहिँ एउटा गाला चर्कायो भनेदेखि अर्को गाला चर्काउनु भएन। त्यसले गर्दाखेरि हामीले उनीलाई दिने त्यो शिक्षाको कारणले गर्दा, हामीले दिएको उनीहरूप्रतिको प्रेमको कारणले गर्दा त्यस्ता बदलाका भावनाहरू चाहिँ उनीहरूबाट चाहिँ हटेको हामीले धेरै मात्रामा पाएका छौँ।
जस्तो अब तपाईँहरू जस्तो अरू संस्था पनि काम गरिरहेका छन्, सयौँ संस्थाहरूले आफ्नै प्रकारले व्यक्तिहरूले पनि वा विभिन्न सम्प्रदायले धर्महरूले पनि काम गरिरहेका हुन्छन् आफ्नो आस्था अनुसार, आफ्नो विश्वास अनुसार। यो हुँदाखेरि तपाईँको संस्थाले चाहिँ के फरक काम अरूभन्दा फरक काम गरिरहेको छ?
हामीले फरक काम चाहिँ यसैमा हामी भन्छौँ के त भन्दाखेरि त्यो बन्दीहरूलाई चाहिँ, त्यो कैदीहरूलाई चाहिँ परिवर्तित जीवन जिउनलाई कोसिस गरेका छौँ, प्रयास गरेका छौँ, त्यही अनुसार सफल पनि भएको छ।
प्रयास गर्नुहुन्छ?
त्यही नै हाम्रो लागि छुट्टै, हामीले गरेको छुट्टै काम जस्तो लाग्छ।
यो मिनिस्ट्रीमा तपाईँ आफैले पनि कति बेला मलाई भन्नुहुन्छ कि यो गलत मानिसहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ कुरा बनावटी कुरा गरेर, देखावटी कुरा गरेर अनि चाहिँ काम सेवकाई गरे भने तर नगर्ने, अनि मुखमा चाहिँ एकदमै चाहिँ राम्रो कुरा गर्ने तर काम चाहिँ नगरेको भनेर भन्नुहुन्छ। यस्ता व्यक्तिहरूले चाहिँ किन यसरी चाहिँ यो चाहिँ मिनिस्ट्रीबाट चाहिँ भनौँ एक प्रकार यो काम यो सेवाप्रति त समर्पित सेवा हो, यस्ता चाहिँ घटना परिघटना चाहिँ किन आइबस्छन्?
अब खोइ अब त्यो त्यस्तो घटनाहरू आउँछ, अब हामीले हाम्रो लागि चासोको विषय पनि होइन, तर आफूले सही गर्दैछौँ त्यही नै सबैभन्दा ठुलो महत्त्वपूर्ण जस्तो लाग्छ।
अब हामी लगभग अन्तिमतिर पनि छौँ। अब नेपालको सरकारले नै के भन्छ भन्दाखेरि अब जेल चाहिँ अब कैद खाना होइन कि यसलाई चाहिँ अब चाहिँ सुधार गृह सुधार्नुपर्छ।
सुधार गृह
यो ठ्याक्कै भएको छ कि छैन? नेपाल सरकारले जुन कल्पना गरेको छ, जुन दर्शन देखेको छ, त्यो भएको छ कि छैन?
भएको छ, सरकारले गरिराख्नु भएको छ, अनि सरकारलाई हामीले पनि मद्दत गरिरहेको जस्तो लाग्छ होइन, सरकारलाई हामीले पनि मद्दत गरिरहेको जस्तो लाग्छ।
सङ्घ संस्थाले मद्दत गरे भनेपछि जेल कारखाना भनौँ वा जेल चाहिँ एउटा चाहिँ सुधार गृह हुँदैछ।
सुधार त्यो सिक्ने ठाउँ हो, अवसरको ठाउँ हो, धेरै व्यक्तिले सिक्छ।
त्यहाँ चाहिँ वास्तवमा के के हुन्छ? किनकि अब धेरै मानिसहरूको चासो पनि हुनसक्छ। त्यहाँ चाहिँ के बस्ने हो कि वा चाहिँ अब त्यो हामीले जुन फिल्म प्रकारले चाहिँ देखिरहेको हुन्छ नि मानिसहरूले चाहिँ एकदमै अँध्यारो कोठामा होइन चाहिँ बसिरहेका हुन्छन् कि के हुन्छन्, त्यहाँको मानिसहरूले के गर्छन्, के सोच्छन्, के हेर्छन्, के उनीहरूको रुटिन हुन्छ कि के हुन्छ, के छ?
ए एकदम राम्रो राम्रो कुरा हो हजुरको। वास्तवमा हामीले फिल्ममा सोचे जस्तो हाम्रो नेपालको कार्य चाहिँ त्यस्तो छैन। नेपाल सरकारप्रति हामी गर्व गर्नुपर्छ। नेपाल सरकारले एकदमै सुव्यवस्थितसँग राखिएको छ है त। खानापिनादेखि लिएर बस्नुदेखि लिएर अनि भनौँ न त्यहाँको मनोरञ्जनको लागि भनेर खेलकुदको लागिदेखि लिएर हरेक कुरामा राम्रो व्यवस्थित गरेको छ। अनि भित्र आन्तरिक प्रशासनप्रति एकदमै धन्यवाद पनि हुनुपर्छ क्या। किन भन्दाखेरि बिहान उठेदेखि लिएर बेलुकासम्मको लागि चाहिँ उनीहरूलाई धेरै प्रकारको त्यो रुटिन दिएको हुन्छ। बिहान यति बजी उठ्नुपर्छ, व्यायाम गर्नुपर्छ, एक त्यो धेरै सुत्नु हुँदैन, व्यायाम गर्नुपर्छ होइन, कसरत गर्नुपर्छ, जिम गर्नुपर्छ कि खेल्नुपर्छ कि होइन भन्ने कुराहरू, सरसफाइमा बस्नुपर्छ, लुगा धोएर बस्नुपर्छ कि एकले अर्का वास्ता गर्नुपर्छ कि एकले अर्कालाई सहायता गर्नुपर्छ कि एकले अर्कालाई आदर गर्नुपर्छ, यी सबै कुरा त्यो अभ्यास गरेर हुन्छ। त्यहाँ चाहिँ भाइचारा चाहिँ अत्यन्तै हुन्छ।
अब तपाईँले एकदम राम्रो कुरा गरिरहेको छ। जस्तो कि यो जेलभित्र अब जुन कमिटी छ नि, जेलको कमिटी पनि एक प्रकारको त्यो चाहिँ त्यहाँ पनि आत्मीयतापन छ, त्यहाँ पनि एक प्रकारको चाहिँ सहायता सहयोग गर्ने प्रशासनले पनि हेरिरहेको हुन्छ, सरकारले पनि हेरिरहेको हुन्छ, तपाईँहरू जस्ता सङ्घ संस्था अभियन्ताकर्ताले पनि हेरिरहेका हुन्छन्।
हजुर,
ती व्यक्तिहरू जब बाहिर निस्किन्छन् नि, त्यसपछि उहाँहरूले चाहिँ यो समाजमा एडजस्ट हुन गाह्रो हुन्छ, किनकि समाजमा चाहिँ एउटा त आरोप लागिरहेको हुन्छ कि यो चाहिँ यो फलानो, यो फलानो, यो चाहिँ यस्तो हो भन्ने हुँदाखेरि उनीहरूलाई यो समाजसँग भिज्नलाई, समाजसँग मिलेर काम गर्नलाई, बस्नलाई, काम गर्नलाई कति सहज छ त?
त्यो आफैमा भर पर्छ होइन, सहज छ,
व्यक्तिमा स्वयं आफै भर पर्छ।
स्वयं आफैमा भर पर्छ। समाजले त के भन्छ भन्छ होइन, समाजले के भन्छ भन्छ, र आफूले अपराध गरेको हुँ सजाय भोगिसकेको छ, चाहे आफूले अपराध नगरेको खण्डमा होस् उसले पनि सजाय भोगेको छ। तर समाजले उनलाई हेरेको दृष्टिकोणमा ऊ हिँड्ने होइन कि, तर आफूमा आत्मा बल बढाएर हिँड्नु चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण भाग हो
कहिलेकाहीँ हामी सुन्छौँ त्यो जेलभित्र नै लडाइँ भएको होइन, अब विभिन्न कारण हुन सक्छन् वा विभिन्न चाहिँ एउटा विचारले, विभिन्न परिस्थितिले पनि हुनसक्छ। यो चाहिँ कहिलेकाहीँ छुटपुटमा कहिले चाहिँ मार्नेसम्म त्यो हर्कतसम्म पुगेको देखिन्छ। के कारण चाहिँ हुन्छ होला त्यहाँभित्र?
होइन। त्यो कारण त विभिन्न हुन्छ। अब भनौँ न मेरो परिवारमा पनि म र श्रीमती र छोरी छ, हाम्रो बिचमा पनि कहिले ठाकठुक पर्छ क्या। यही कारण भन्ने कुरा चाहिँ अब भनिराख्नु आवश्यकता पर्दैन, तर हामी फेरि मिल्छौँ होइन।
स्वाभाविक। हो।
त्यो जेलभित्रमा पनि अनेक प्रकारको कुरा हुनसक्छ, तरै पनि सरकारप्रति हामी गर्व गर्नुपर्छ। त्यहाँको भनौँ न जेललाई हेर्ने सरकारबाट जेलरले त्यहाँनिर एकदमै राम्रोसँग हेरेको हुन्छ भनेदेखि त्यसको साथसाथै अनि त्यहाँको आन्तरिक प्रशासनले पनि हेरिएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि हुन्छ, झगडा हुन्छ, तरै पनि त्यहाँ मिलाउने काम चाहिँ अवश्य हुन्छ।
विशेष गरेर यो राजनीतिक प्रभाव भनेको, अब राजनीतिक प्रभाव भनेको त सबै क्षेत्रमा छ, कति हुन्छ त्यहाँ प्रभाव?
जेलभित्र पनि राजनीतिक प्रभाव हुन्छ, तर राजनीतिक प्रभाव हुँदाखेरि त्यहाँ चाहिँ अब रोक्ने कुरा पनि हुँदैन। तर जस त्यसलाई चाहिँ के भन्दाखेरि जेलभित्र चाहिँ त्यो गर्न चाहिँ पाइँदैन।
त्यो भित्र चाहिँ राजनीति गर्न पाइँदैन, तर उसले आफ्नो आस्था, आफ्नो राजनीतिक आस्था चाहिँ गर्न पायो।
ऊ अभ्यास गर्न पाइयो।
अब पुष्प बस्नेत चाहिँ जो चाहिँ बालबच्चा पालेर, त्यहाँको बालबच्चाहरूलाई पालेर उनले चाहिँ एउटा एवार्ड पनि जित्नुभयो, इन्टरनेसनल एवार्ड। त्योभन्दा अघि यस्तो बालबच्चा हेर्ने सङ्घ संस्था थियो कि थिएन, के छ तपाईँको अनुभवमा?
होइन, अब संस्थाहरू छ, संस्था नभएको होइन, संस्थाहरू छ। त्यो पुष्प बस्नेतभन्दा अगाडिको समयमा पनि संस्थाहरू छ, नभएको होइन, थियो, काम गरिरहेको थियो, हामीले पनि हेरिरहेकै हो होइन।
थियो, तर काम गरिरहेको थियो।
तर यति मात्र हो कि हामीले काम गर्दाखेरि चाहिँ हामी भित्र बसेर काम गऱ्यौँ, हामीले बाहिर देखाउने काम चाहिँ गरेनौँ, त्यति फरक हो।
भनेपछि चाहिँ यो हाम्रो व्यक्तित्वको कुरो लान्छना पनि होइन, तर वास्तविकता के हो भन्दाखेरि उहाँले चाहिँ अलि चाहिँ मिडियालाई प्रयोग गर्नुभयो, आफ्नो चाहिँ एसेसहरूलाई जो चाहिँ उपलब्धता छन् उहाँले त्यो प्रचार गर्नुभयो। त्यो गर्नु पनि स्वाभाविक हो, मानवीय स्वभाव पनि हो, त्यो चाहिँ संस्थागत वा व्यक्तिगत रूपको आफ्नो पनि भयो। भनेपछि अरू संस्था पनि थिए, तर त्यति चाहिँ त्यो उसले चाहिँ दिने व्यक्तिहरूले चाहिँ अझै गहिराइमा जान सकेनन् भन्ने हो कि के हो?
त्यो अब हुन अरू हुन त यो हामीलाई चाहिने विषय त होइन, होइन, चाहिने विषय होइन। अब तर जस काम गर्नेले काम गरिरहेको छ भन्नुपर्छ,
काम गर्ने निरन्तर रूपमा काम गरिरहेका छन्।
काम गरिरहेको छ।
अब ठ्याक्कै भनिदिनुहोस् कि जेलभित्र अहिले के के समस्या छन्?
होइन, समस्या त नहुने होइन, समस्या त जहाँ पनि हुन्छ होइन। अब मैले अघि भनिहालेँ नि त, अब एउटा सानो परिवार, सुखी परिवारमा पनि त त्यहाँ समस्या हुन्छ। त समस्या भयो, अब त्यही एउटै समस्या लिएर हिँड्ने कुरा पनि हुँदैन, एउटै समस्या लिएर हिँड्नु पनि हुँदैन। अब यही नै समस्या छ भन्ने कुरा पनि हामीले भनिराख्नु पनि मिल्दैन। एउटा समस्या सिद्धिन्छ, अर्को समस्या आउँछ, एउटा समाधान हुन्छ, अर्को समस्या आउँछ, त्यही हो। हजुर
यदि समस्या नै भएन भने मान्छे नै समाप्त हुन्छ, होइन?
हजुर अवश्य।
स्वाभाविक हो, तपाईँले भन्नुभएको एकदम राम्रो हो। अब तपाईँहरूको एउटा सानो आज कार्यक्रम भयो, यो कार्यक्रम चाहिँ किन आयोजना गर्नुभएको?
यो कार्यक्रम गर्नुको उद्देश्य के हो त भन्दाखेरि जेल मिनिस्ट्री चाहिँ जेलभित्र हुँदाखेरि अथवा कैदी बन्दी दाजुभाइहरू चाहिँ जेलभित्र हुँदाखेरि चाहिँ मात्र कैदी बन्दी दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हेरेको, वास्ता गरेको, भाइचारा गरेको भन्ने मात्र होइन, बाहिर निक्लिसकेपछि पनि उनीहरूको बिचमा भाइचारा हुन्छ, वास्ता हुन्छ, प्रेम हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले वास्तवमा आज कार्यक्रम गरेको। अनि मेरो उद्देश्य यही नै हो कि आजको विशेष कार्यक्रममा चाहिँ हाम्रो मेन उद्देश्य भनेको नै बन्दीहरूको बिचमा भेटघाट गरौँ र उनीहरूको बिचमा एकअर्कामा चाहिँ अझै माया प्रीति हुन्, अझै पनि उनीहरूले राम्रा काम गरौँ भन्ने हौसलाको लागि नै हामीले यो कार्यक्रम गरेको।
यदि कोही तपाईँलाई हेरिरहेका कोही उहाँहरूको आफन्तहरू, साथीभाइहरू, ओहो यो मान्छेले चाहिँ अन्याय गरेको थिएन, यो चाहिँ जालझेलमा परेर विभिन्न गरेरमा चाहिँ जेल पर्यो भन्ने कति मानिसहरूको विचार पनि होला, कहाँ गएर भन्ने कसरी भन्ने पनि होला। वा यदि अन्यायमा परेको छ भने तपाईँसँग सिधै सम्पर्क गर्नको लागि तपाईँले त सहायता गर्छु भनिसक्नु भएको छ अघि नै, होइन?
हजुर।
मद्दत गर्छु, मैले सकेको सहायता गर्छु, हाम्रो संस्थाले भनिसकेको छ। तपाईँलाई कसरी एकदम सरल प्रकारले, सिधा प्रकारले कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ?
त्यसको लागि चाहिँ हाम्रो अफिस अब नेपाल जेल मिनिस्ट्री अफिसमा फोन गर्न सक्नुहुन्छ, मेरो आफ्नै नम्बरमा पनि गर्न सक्नुहुन्छ, मेरो मोबाइल नम्बरमा पनि गर्न सक्नुहुन्छ। यसमा अब तपाईँले अहिले कष्ट गरिदिनु पछि तपाईँकै आफ्नो उसमा हालिदिनु होला।
वा तपाईँले फेसबुकमा तपाईँहरूको जेल के छ, मिनिस्ट्री भन्नेमा त्यहाँ तपाईँले म्यासेज पठाउन पनि सक्नुहुन्छ, वा त्यहाँबाट तपाईँको नम्बर पनि लिन सक्नुहुन्छ, वा हामीलाई भनिदिनु भयो भने हामीले पनि तपाईँको नम्बर चाहिँ उपलब्ध गराउन सक्छौँ, होइन?
जेल मिनिस्ट्री छ, सक्नुहुन्छ। हजुर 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 अवश्य।
ल लगभग हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ अन्तिममा?
जस एकदमै धन्यवाद होस् यहाँले वचन युट्युब च्यानलले चाहिँ यसरी नेपाल जेलको बारेमा चाहिँ केही कुराहरू भन्ने अवसर दिनुभएको लागि, हामीले गर्दै गरेको कामहरूको जानकारी गराउने अवसर दिनुभएको लागि एकदमै यहाँहरूप्रति एकदमै धन्यवाद भन्दछौँ। साथै अनि सम्पूर्ण हेर्दै गरेका सम्पूर्ण प्रियजनहरू, मित्रहरूलाई पनि एकदमै धन्यवाद हामी भन्दछौँ। हस् त।
हुन्छ, जय मसीह, नमस्कार।